समय आउँछ, यस्तो दुःखको क्षण आउँछ, त्यो समयमा चाहिँ यो प्रार्थनाहरू मैले निधिमा लुकाएको तेरको छोयहरूको साधना गर, अभ्यास गर, पाठ गर भन्नुभएको रहेछ नि त है। अब हामीले यो छोयहरू पाठ गर्दाखेरि पनि संसारको सबै प्राणीहरूको लागि, विश्व शान्तिको लागि सोचेर चाहिँ गर्नु पर्यो। म एक्लैको मनकामना पुरा होस्, मेरो मनकामना पुरा होस् भनेर त्यसो सानो सोच बनाएर गऱ्यो भने चाहिँ पुरा त हुन्छ, तर पुण्य चाहिँ एकदम कम हुन्छ। साँगुरो भयो नि त, मन साँगुरो। अनि बोधिचित्तको सङ्कल्पले वर्षेलम के भन्छ, शरण गमन र बोधिचित्तको सङ्कल्पले पाठ गर्नुपर्छ भन्छ नि त होइन। त्यही कारण चाहिँ यहाँ सम्पा ल्हुन्ढुब् यहाँ एमा हो भनेको छ सुरुमा है। एमा हो भनेको चाहिँ एकदम आश्चर्य, अचम्मित भन्ने कुरा हो, आश्चर्य। नुपछोक देवा चेन्जी सिङ्गमसु नावा थाइ थुजे जिनला यो टुगु पेमा जुने जिनलाप जम्बुलिङ दु डोवे दोनला जन ढोदन गुन्छे मेबे थुजे चाहिँ ओर्ग्याम पेमा जुनेला सोवा दे सम्पा ल्हुन्घी डुबर चिन्जिलो भनेछ। नुपछोक देवा चेन्जी सिङ्गमसु भनेछ। नुपछोक भनेको चाहिँ पश्चिम दिशा। नुपछोक भन्ने थाहा छ नि, नुप भनेको पश्चिम, छोक भनेको दिशा। अनि देवाचिङ पश्चिम दिशाको चाहिँ अनि साङ्गेको सिङ्गम के हो, देवाचिङकी सिङ्गम, साङ्गे होपामेको सिङ्गम, बुद्ध अमिताभको क्षेत्र, सुखावती भुवन भन्छ। देवाचिङको सिङ्गममा चाहिँ नावा थाइ थुक्जे जिनला गुरु रिन्पोछेको जन्म यो जम्बुद्वीपमा कसरी भयो भन्दाखेरि अनि साङ्गे होपामेको चित्तबाट चाहिँ हुङ अक्षर आएर चाहिँ अनि ओडियानाको त्यो सुन्दर तलाउ नागको राजा जोगबोको महलमाथि चाहिँ अनि कमलको फुलमाथि आएर बस्छ नि। त्यो चाहिँ त्यो साङ्गे होपामेको चित्तबाट प्रकाश आएको नि त, प्रकाश आएर त्यहाँ बसेर हुङ अक्षर आएर त्यहाँबाट चाहिँ अनि गुरु रिन्पोछेको जन्म भएको त्यो भनेको है। नुपछोक देवा चेङ्गी सिङ्गमसु नावा थाए भनेको चाहिँ को हो? को हो नावा थाए भनेको? तपाईँहरूको को हो नावा थाए भनेको? ल, नावा थाए भनेको साङ्गे होपामे हो। नावा थाए र साङ्गे होपामे एउटै हो, एउटै भगवानको नाम हो कि। नावा थाए नि भन्छ, साङ्गे होपामे नि भन्छ है। हो, नावा थाए थुक्जे भनेको उहाँको साङ्गे नावा थाएको साङ्गे होपामेको चाहिँ थुक्जे भनेको करुणाको झिलप ए भनेको चाहिँ करुणाको आशीर्वाद चाहिँ चल भएर करुणाको आशीर्वादबाट भनेको है। टुल्कु पेमा जुने झिलप ते टुल्कु पेमा जुने निस्किनु भयो अरे उहाँ चाहिँ के साङ्गे नावा थाएको चाहिँ आशीर्वादबाट प्राणीहरूको लागि चाहिँ। अनि टुल्कु यस्तो भन्छ नि त, छोगु नावा थाए लङ्गु थुक्जे छेम्पो टुल्कु पेमा झुङ्ने भन्छ। त्यहाँ तिनवटा मूर्ति राखेको छ नि त स्वयम्भूमा। साङ्गे होपामे चाहिँ के हो, धर्मकाय हो, उहाँ चाहिँ के हो, आकाशको घाम जस्तो हो है। अनि लङ्गु थुक्जे छेम्पो भन्नु चाहिँ लङ्गु सम्भोकाय चाहिँ को हो, चेन्डेसिक हो। चेन्डेसिक चाहिँ अब धक्पा माता के भन्छ, बोधिसत्वहरूलाई मात्रै दर्शन पाउँछ अरे कि खास हो। लङ्गु थुक्जे छेम्पो टुल्कु पेमा जुङ्ने, अब लङ्गु थुक्जे छेम्पो चाहिँ त्यो घामको प्रकाश जस्तो अरे। टुल्कु पेमा जुङ्ने भनेको चाहिँ यो संसारमा जति पनि पोखरीहरू छ त्यो सबैमा चन्द्रमाको चाहिँ छाया आउँछ नि त। आकाशमा चन्द्रमा एउटै भयो भने सबैको ठाउँमा छाया आउँछ नि। हो, त्यस्तै गुरु रिन्पोछे चाहिँ के हो, संसारमा जति पनि प्राणीहरू छ जो जसले आस्था भक्ति गर्छ त्यो सबैको अगाडि एउटा एउटा रूपमा चाहिँ यसरी प्राणीहरूलाई चाहिँ उद्धार गर्न सकिन्छ अरे। त्यही कारण चाहिँ टुल्कु पेमा जुङ्ने झिलप ते भनेको चाहिँ अब साङ्गे नावा थाएको झिलप हो। टुल्कु पेमा जुङ्ने, पेमा जुङ्ने भनेको गुरु रिन्पोछेको नाम हो। किन पेमा जुङ्ने भनेको चाहिँ कमलको फुलबाट जन्मेको कारण चाहिँ पेमा जुङ्ने भनेको। जम्बुलिङ दो डोबे दोनला जोन भन्छ। जम्बुलिङ भनेको हामी बसेको ठाउँ, लो जम्बुलिङ है, लो जम्बुलिङ। अब यो जम्बुलिङ भन्ने नाम कसरी पाएको भन्दाखेरि सुमेरु पर्वतको छेउमा एउटा ठुलो तलाउ छ अरे कि, त्यो तलाउमा चाहिँ एउटा रुखको हाँगा खसेर जम भनेर आवाज आयो कि, त्यो आवाज आएपछि चाहिँ जम्बुलिङ भनेर नाम राखेको भन्छ। अब खोइ यस्तो लेखेको छ है अभिधम्म पिटकतिर मबजोमा नाम चाहिँ यसरी पाएको हो अरे है। जम्बुलिङ दो डोबे दोनला जोन, जम्बुलिङ भनेको अब यो जम्बुद्वीप हामी बसेको ठाउँमा चाहिँ डोबे दोनला जोन प्राणीहरूको हित कल्याणको लागि, प्राणीहरूलाई उद्धार गर्नुको लागि चाहिँ जोन भनेको चाहिँ आउनुभयो भनेर चाहिँ गुरु रिन्पोछे चाहिँ पाल्नुभयो अरे। ढोदन घुन्छे मेबे थुक्जे चेन, अब ढोदन भनेको प्राणीहरूको हित कल्याण चाहिँ घुन्छे मेबा कहिले पनि नसकिने। गुरु रिन्पोछेलाई मैले तिमीहरूलाई त जति गर्नु गरिसकेँ म नगर्ने भन्ने हुन्छ, हुँदैन नि त। न्यन्सेन दुइटुक जतिखेर हामीले प्रार्थना गर्छ तुरन्तै गुरु रिन्पोछे हाम्रो अगाडि आइपुग्छ अनि हामीलाई चाहिँ दुःखबाट उद्धार गर्छ है। त्यही कारण फेरि मनमा श्रद्धा आस्था भक्ति एकदम हुनु पऱ्यो नि त। फेरि मनमा श्रद्धा आस्था भक्ति चाहिँ नगर्ने, पुण्य चाहिँ नकमाउने, अनि गुरु रिन्पोछेले प्रार्थना गरेर अनि के कामहरू भएन भने चाहिँ ए काम छैन रहेछ, त्यत्तिकै बनेको मात्रै रहेछ भनेर हुन्छ, हुँदैन नि त। कति मान्छेहरू त्यस्तो गर्दो रहेछ नि, अरू बेला सम्झिँदा पनि दुःख पर्दाखेरि चाहिँ गरेर चाहिँ रोएर चाहिँ पुकार्दो रहेछ, अनि आफ्नो दुःख पुरा दुःखबाट निको भएन भने चाहिँ त्यहाँदेखिबाट या कामै छैन रहेछ भन्दो रहेछ। त्यस्तो रहेछ नि त। एकचोटि उता त्यस्तो भएको के भन्छ, इन्डियाको दोर्जेदेनमा चाहिँ थेगमेन भन्छ नि, थेरावाद, थेगमेन थाहा छ, सेन्तावा भन्छ। थेगमेन भनेको चाहिँ अब हामी जस्तो महायान होइन कि थेरावाद भन्छ नि, भन्तेहरू के, उनीहरू एउटा भन्ते चाहिँ त्यो नेराजानाको खोलाले बगाएर लगेछ अरे कि, साँच्चैको घटना हो यो। नेराजानाको खोलाले बगाएर लगेछ। अनि त्यतिखेर चाहिँ उसले ए यो महायानाहरू ढोल्मा भन्ने, यो वज्रयानाहरू मान्नेहरूले चाहिँ ढोल्मा भन्ने एउटा सबै दुःखबाट बचाउने एउटा ढोल्मा भन्ने छ भन्छ भनेर चाहिँ डोल्मा डोल्मा भनेर पुकारेछ नि त। काठको डोल्मा आएछ अरे कि, काठको मूर्ति नै हिँडेर आयो अरे। तिमी अरू बेला चाहिँ नपुगार्ने, अहिले पुकार्ने कारण किन भनेर चाहिँ। अनि त्यहाँ त्यसलाई चाहिँ बचाएर कि खोलाबाट। त्यो मूर्ति अहिले पनि इन्डियामा छ भन्छ नि त, त्यस्तो हो। अनि एक समयमा फेरि त्यस्तै इन्डियामा होला त्यो एक ग्रुप रहेछ, तिनीहरूले चाहिँ कुवामा पानी लिन जाँदो रहेछ नि। त्यो कुवाको छेउमा चाहिँ एउटा ढुङ्गाको मूर्ति थियो अरे कि, ताराको मूर्ति। अनि त्यो कुवामा पानी लिन जाने, कुवाको प्वाल सानो थियो अरे। एक दिन तिनीहरूले के नराम्रो काम गर्छ, राजाले चाहिँ अब पक्रेर सबै फाँसी दिने भएछ नि त। अनि उनीहरूले केही पनि उपाय नभएपछि त्यो ढुङ्गाको तारालाई चाहिँ प्रार्थना गरेको कि हामीले बचाइदियो भनेर। अनि त्यो ढुङ्गाको ताराले भन्यो यो प्वालभित्र पस भनेर कि। त्यो प्वालभित्र पसेको त राजाले जहाँ खोज्यो पनि नपाउने त्यो मान्छेलाई त, त्यस्तो भएछ नि त। अनि पछि के के त्यो भएको बेलामा अनि त्यो तिनीहरूले चाहिँ राजाले के गर्न नसकेको काम चाहिँ तिनीहरूले गर्न सकेछ अरे कि। अनि पछि उनीहरूलाई माफ दिएको अरे, त्यसरी बचाएको भन्दो रहेछ नि त। त्यस्तो त्यही कारण हाम्रो मनमा नै आस्था भक्ति हुनु पऱ्यो नि त। प्रार्थना त गराउनु हो कि होइन, हुन्छ कि हुँदैन भनेर हुँदैन, साँच्चै मन तनबाट चाहिँ हो गुरु रिन्पोछे खे तपाईँ बाहेक कोही पनि छैन, जस्तो अवस्थामा पनि तपाईँ नै हो मेरो लागि, सुखको क्षणमा पनि तपाईँ नै हो, दुःखको क्षणमा पनि तपाईँ नै हो, म सुख पाउँदाखेरि पनि तपाईँको आशीर्वाद हो, म दुःख पाएँ भने तपाईँले बचाउनु हुनेछ भनेर त्यस्तो खालको चाहिँ के भन्छ चिज खे खेन भन्छ नि, क्याम्रो भनेको त्यो हो नि त। चिज खे खे भनेर मेरो जीवनमा जे जस्तो आए पनि म तपाईँकै शरणमा छु भनेर चाहिँ अनि दिन रात नभनिकन प्रार्थना पुकार्यो भने चाहिँ अनि उहाँको आशीर्वाद पाउँछ, हामीले सोचेको सबै पुरा हुने हो नि त। ढोदेन घुन्छे मेबे थुजे चेन भनेको त्यो ढोदेन भनेको उहाँहरूको प्राणीको कल्याणको काम चाहिँ के हो, घुन्छे मेबा कहिले पनि टुट्दैन अरे के, त्यस्तो खालको चाहिँ थुक्जे चेन, त्यस्तो खालको चाहिँ करुणा भएको व्यक्ति हो अरे गुरु रिन्पोछे चाहिँ। थुक्जे चेन भन्नु करुवान व्यक्ति। ओर्गेन पेमा झुनेला सोवादेव भने चाहिँ के हो, ओडियाना ओर्गेन भनेको चाहिँ गुरु रिन्पोछे चाहिँ ओर्गेन कि राजा इन्द्रबोधिको छोरा भयो नि त। छोरा भन्नु जन्मेको छोरा चाहिँ होइन, धर्मपुत्र हो नि त। फेरि गुरु रिन्पोछे त्यो सुन्दर तलाउमा जन्मेको ठाउँ पनि ओर्गेन युल हो नि त। त्यही कारण चाहिँ ओडियाना भन्नु उहाँलाई हो, ओर्गेन ओडियाना पद्मसम्भव भन्छ नि त उहाँको नाम होइन। जस्तै मलाई मनाङ्गी मुन्सिल दोर्जी भनेको जस्तो ओर्गेन पेमा छुने भनेको नि त होइन, म मनाङ्गो भएर मनाङ्गी मनाङ्गी भन्छ नि त। हो त्यस्तो। कोही नुवाकोटलाई नुवाकोटे के के नाम भन्छ नि होइन, कोही अब रामेछापको के के आफ्नो आफ्नो नाम हुन्छ नि, त्यस्तै ओर्गेन पेमा जुने भनेको चाहिँ ओर्गेन युलको मान्छे भएको गुरु रिन्पोछे भएको कारणले चाहिँ ओर्गेन पेमा जुनेला सोलवादेव तपाईँले चाहिँ प्रार्थना गुरु रिन्पोछेलाई प्रार्थना गर्छु। सम्पा लुङ्गी डुबर जिङ्गिलो भनेछ। सम्पा भनेको मेरो मनकामनाहरू, लुङ्गी डुबा भनेको चाहिँ दुःख कष्ट गर्नु नपरेर आफै पुरा हुनुको लागि मैले सोचेको सबै काम, सोच विचार, मेरो इच्छा कामनाहरू सबै पुरा हुनुको लागि जिङ्गिलो तपाईँले आशीर्वाद दिनुहोस् भनेको गुरु रिन्पोछेलाई है। हो सम्पा लुङ्गी डुबर जिङ्गिलो भनेर फेरि आफ्नो दुःख मेहनत नगरेर यत्तिकै बसिरहेर हुँदैन, पुण्य पनि कमाउनु पऱ्यो, काम कर्म पनि गर्नु पऱ्यो, प्रार्थना पनि गर्नु पऱ्यो नि त होइन। हो त्यसरी पुरा हुने हो नि त। डुबर जिङ्गिलो। अनि ग्याल्पो ठिसौँ देउचेन म्यान्छे ने छोग्यल दुङ्ग्यो थाला मातोङबर दुसुम गुन्जे मेबर जिङ्गिलो बोगी छोक्योङ ग्याल्पो न्यान चिकबु ग्याल्पो छोचो क्योङबे थुजे चेन ओर्गेन पेमा जोने ला सोवादे सम्पा लुङ्गी डुबर जिङ्गिलो भने चाहिँ छोग्यल ठिसौँ देउचेन ए ग्याल्पो ठिसौँ देउचेन म्यान्छे ने। ग्याल्पो भनेको त राजा हो नि त होइन, ठिसौँ देउचेन भनेको अब राजा ठिसौँ देउचेन तिब्बतमा चाहिँ राजा आएको थियो नि गुरु रिन्पोछेको समयकालमा, 8औं शताब्दीको राजा। टिबेटमा बुद्ध धर्म एकदमै भव्य प्रचार गर्ने चाहिँ उहाँहरू हो नि त। खेलोप छोसुम भन्छ नि गुरु रिन्पोछे, राजा ठिसौँ देउचेन अनि खेन्चेन बोधिसत्व, उहाँहरू तिनजना नभएको भए हाम्रो धर्म नाश भइसकेको थियो। पछिल्लो समयमा नालन्दामा पुरै जलेको थियो नि त हाम्रो ग्रन्थहरू, बुद्धिस्ट ग्रन्थहरू सबै नष्ट भएको थियो। त्योभन्दा अगाडि गुरु रिन्पोछेहरू टिबेटबाट चाहिँ सबै अनुवाद उहाँहरूले भेरोचनाहरू सबै इन्डियातिर पठाएर अध्ययन गर्न लगाएर सबै बोर्ड भाषामा अनुवाद भएको कारणले त फेरि यो छोय चाहिँ हामीसम्म पुग्यो नि त, नत्र त्यो बेलामा सबै नाश भइसकेको थियो। त्यही कारण राजा ठिसौँ देउचेन भनेको ग्याल्पो ठिसौँ देउचेन मेन्छे नि उहाँबाट तल मेन्छे हेन्छे भन्छ नि, मेन्छे भनेको चाहिँ अब कुनै त्यहाँबाट तल भनेको, हेन्छे भनेको चाहिँ तलबाट माथि, त्यो बिचमा भन्ने कुरा है। छोक्यल दुङ्ग्यु थाला मातम्ब, छोक्यल दुङ्ग्यु भनेको के हो, राजाको वंश, धर्मराजाको वंश। छोग्यल भनेको धर्मराजा भनेको है, छोगी ग्याल्बो भन्छ, छोग्यल। दुङ्ग्यु थाला मातोङ, अब धर्मराजाको वंश चाहिँ अन्तिम नभएसम्म, वंशको नाश नभएसम्म जति पनि वंश आउँछ त्यसै दुसुम ग्युन्चे मेबर जिन्गिलो, तीन कालमा के हो, ग्युन्चे मेबा भनेको कहिले पनि नटुट्ने अविच्छिन्न रूपमा चाहिँ अनि झिङ्गिलो आशीर्वाद दिनुहुन्छ अरे गुरु रिम्पोछेले है। राजाको वंश, ठुसङ देवचेनको वंशहरू सबैलाई गुरु रिम्पोछेले चाहिँ अटुट रूपमा चाहिँ आशीर्वाद दिनुहुन्छ अरे जिङ्गिलो। बोइगी छोग्योङ ग्याल्पो न्यान्चिबु, टिबेटको धर्मराजाको एउटै मित्र भनेको, न्यान्चिबु भनेको एउटै मित्र, एउटै नजिकको साथी जस्तो गुरु रिम्पोछे न्यान्चिबु। ग्याल्पो छोचो क्योङबे थुजे चेन, ग्याल्पो छोचो क्योङबे थुजे चेन भनेको अब बुद्ध राजाहरूलाई चाहिँ अनि धर्मको मार्ग डोर्याउने है। ग्याल्पो भनेको राजा, छोचो क्योङबा भनेको चाहिँ उहाँहरूलाई धर्मको मार्गमा डोर्याउने, उहाँहरूलाई धर्मको बाटोमा डोर्याउने हो, त्यस्तो खालको करुणावान। थुजे चेन भनेको चाहिँ एकदम कृपालु भनेको है। थुजे चेन थाहा छ नि, करुणावान भनेको हो है, करुणावान हो थुजे चेन। अर्ग्याम पेमा जुन्नेलाई सोवादे सम्भालुङ्गे डुबर जिन, यो चाहिँ फर्केर आउँछ फेरि फेरि। अर्ग्याम पेमा जुन्नेलाई सोवादे भनेको गुरु रिम्पोछेलाई प्रार्थना गर्दछु, सम्पा ल्हुन्की डुबर जिन्गिलो भनेको चाहिँ मेरो मनकामनाहरू सबै सोचेको जस्तै अनि सहजै रूपमा सिद्ध होस् भनेको सम्पा ल्हुन्की डुबर जिन्गिलो। अब यतिखेर तपाईँहरू प्रार्थना गर्दाखेरि अनि मेरो मात्रै नसोचिकन यो संसारको सबै प्राणीहरूको सोचेको कामनाहरू सबै अनि कुनै दुःख कष्ट नगरिकन पुरा होस् भनेर चाहिँ पाठ गर्नु पऱ्यो। फेरि मेरो मनकामना पुरा होस्, मलाई 1 करोड चाहिएको छ त्यो पनि पुरा होस्, मलाई एउटा गाडी चाहिएको छ त्यो पनि पुरा होस्, मेरो बालबच्चा अमेरिका पुग्नु परेको छ त्यो पनि पुरा होस् भनेर चाहिँ त्यसरी गरेर त भएन नि त। त्यो त एकदम सानो सोच भयो नि होइन। मलाई चाहिँ दिनकै पकेटमा 10,000 पकेट मनी चाहिएको छ त्यो पनि पुरा होस् भनेर त भएन नि त होइन। हो यो संसारको सबै प्राणीहरूको इच्छा कामना सबै पुरा होस् भनेर चाहिँ गुरु रिम्पोछेलाई प्रार्थना गर्ने, त्यो गऱ्यो भने चाहिँ पाउँछ। कोहीले चाहिँ मेरो नाकको माथि ठुलो एउटा कोटी आएछ त्यो पनि हराएर जाओस् भने त कहाँ हुन्छ, त्यो हुँदैन नि त। त्यसो खालको प्रार्थना चाहिँ गर्नु हुँदैन। जे होस् अब धर्म अनुरूप जीवनमा चाहिने राम्रो कुराको कामना गर्नु पऱ्यो नि होइन। कसको कोटी छ नाकको टुप्पोमा? ठुलो कोटी छ छैन? ए ठ्याक्कै रहेछ, मैले यतिकै अनुमान भनेको है। हो सम्भालुङ्गी डुबर जिन्जिलो भनेछ है। अनि कुनी लोनुप सिम्बो खानन जे भनेछ है। कुनी भनेको चाहिँ उहाँको काया चाहिँ शरीर चाहिँ, लोनुप भनेको चाहिँ के हो? लो भनेको दक्षिण हो, नुप भनेको पश्चिम, पश्चिम र दक्षिण दिशाको बिचमा सिम्बो खानन चाहिँ, सिम्बो भनेको राक्षस र खानन भनेको चाहिँ उहाँहरूलाई चाहिँ अन्डर मिल राख्ने, उहाँहरूलाई चाहिँ के नराम्रो गर्न नदिने, उनीहरूलाई चाहिँ विनय गर्ने खानन भन्छ नि। त्यो गर्नुभएको छ अहिले। अघि मैले सुनाएको थिएँ नि कसरी चाहिँ खानन गर्नुभएको छ भनेर। र यक्षहरूको चाहिँ नानी मिठो सिम्बो दुधलुडो सिम्बो थम्चे चोला छोला चुदुडो भनेछ नि गुरु रिम्पोछेले। म चाहिँ यक्षहरूलाई विनय गर्न जाँदैछु, सबै यक्षहरूलाई धर्मको मार्गमा डोर्याउनुको लागि जाँदैछु। म त्यहाँ गइनँ भने चाहिँ त्यहाँको राक्षसहरू सबै मनुष्यको लोकमा आएर सबै मानिसहरूले नाश गर्नेछ भनेछ नि त। हो त्यस्तो है। कुन्नी लोनुप सिम्बो खानु चाहिँ उहाँको शरीर चाहिँ के हो अहिले लोनुप दक्षिण र पश्चिमको दिशामा अनि यक्षहरूलाई विनय गर्दै हुनुहुन्छ होइन। हो कुन्नी लोनुप सिम्बो खानु चाहिँ थुक्जे भोगी सेम्जे यौला, तर पनि उहाँको करुणाले चाहिँ अब त्यो बेलामा त भोगी भनेछ। अब जोस यो संसारको सबै प्राणीहरूलाई हेरिराख्नु भएको छ अरे गुरु रिम्पोछेको करुणाले है, गुरु रिम्पोछेको करुणाले। थुजे भोगी सेम्जे यौला मारी लोकबे सेम्जे ठेम्बे पल। मारिक लोकबा भनेको के हो? मारिक भनेको अज्ञानता, मारिक भनेको चाहिँ नदेखेको के, थाहा नहुने के हो, के सही के गलत थाहा नहुने, त्यो चाहिँ अज्ञानता भन्छ नि त होइन। हो मैले यो काम गर्नु नराम्रो हो, यो गऱ्यो भने पाप हो, यसले गर्दा भविष्यमा दुःख पाउँछ भन्ने कुरा थाहा नपाउने चाहिँ के हो? अज्ञानता भन्ने हो। मारिक लोकबे, लोकबा भनेको चाहिँ अब उल्टो बाटोमा लागेको सेम्जेन प्राणीहरू है। टेम्बे पल उहाँहरूलाई चाहिँ सही मार्ग देखाउने, सही मार्गमा डोर्याउने श्री भन्नुभएको छ टेम्बे पल है। न्यामुङ दुलका सेम्जेन थप्की दुल, न्यामुङ दुलकावा भनेको चाहिँ मनमा अत्याधिक क्लेश भएको, न्यामुङ दुलकावा भन्छ नि, मनमा एकदमै क्लेश धेरै भयो भने त्यो प्राणीलाई चाहिँ सही मार्ग देखाउनु गाह्रो हुन्छ नि। जस्तै अत्याधिक रिस धेरै भएको मान्छे, एकदम आसक्त धेरै भएको मान्छे, एकदम ईर्ष्या डाहा धेरै भएको मान्छे, एकदमै घमण्ड धेरै भएको मान्छेलाई त यो त तिम्रो मनमा भएको कुरो यो सही होइन, तिमीले यो कुरा त्याग्नुपर्छ भने धेरै गाह्रो हुन्छ नि। तर पनि गुरु रिम्पोछेले के गर्नुहुन्छ अरे? उपायले, विभिन्न उपायद्वारा चाहिँ अनि थप्की दुल भनेको त्यो विभिन्न उपायले चाहिँ प्राणीहरूलाई चाहिँ उद्धार गर्नुहुन्छ अरे। थप्की दुल, दुल दुल भनेको चाहिँ विनय गर्ने, चुरोट खाने मान्छेलाई चाहिँ उपायले चाहिँ उहाँले चुरोट नखाने बनाउने, जाँड रक्सी छाङ धेरै खाने मान्छेलाई उपायले त्यसलाई छाङ रक्सी नखाने मान्छे बनाउने, पाप कर्म मात्रै गरेर हिँड्ने मानिसलाई उपायले पाप कर्म नगर्ने पुण्यको काम गर्ने बनाउने। हो, त्यस्तो उपाय चाहिन्छ क्या हामीलाई। उपाय भएन भने डाइरेक्ट हुँदैन नि त, डाइरेक्ट गरेर त हुँदैन, त्यसले बिस्तारै कसरी हुन्छ, फकाएर हुन्छ, फुलाएर हुन्छ। उपायले चाहिँ अनि प्राणीहरूलाई चाहिँ नराम्रो कामबाट, कर्मक्लेशको बन्धनबाट मुक्त गराएर सही मार्गमा डोराउनुहुन्छ अरे। जस्तै उदाहरण राख्यो भने पहिला फर्पिङको राजा एउटा रहेछ नि, पुण्य के भन्यो, गुरु रिम्पोछेको बेलामा हो। त्यसको राजाको छोरी रहेछ, जिन्ला जिन्सी भन्ने एउटा छोरी रहेछ। अनि शाक्य देवा थाहा छ? शाक्य देवा भनेको चाहिँ गुरु रिम्पोछेको नेपालको खान्डो चाहिँ शाक्य देवा हो। अनि नेपालमा यहाँ काठमाडौँमा आउनु भएपछि गुरु रिम्पोछेले शाक्य देवा चाहिँ साथीको रूपमा लगेर चाहिँ फर्पिङमा साधना गर्नुभएको नि त। वसुधारा पनि छ, दुईवटा छ है। शाक्य देवा चाहिँ सानैमा आमा मरेको रहेछ। सानैमा आमा मरेपछि अनि उसको त्यो अब उसको बुवाहरू आफन्तहरूले चाहिँ यो आलाछिन भनेर चाहिँ घरबाट निकालेको रहेछ नि त। अनि घरबाट निकालेपछि अनि दिउँसो चाहिँ रुखको माथि बस्ने, राति चाहिँ रुखको मुनि झरेर रुखको पातहरू ओढेर सुत्दो रहेछ जङ्गलमा। अनि बाँदरहरूले चाहिँ फलफुल टिपेर खुवाउँथ्यो अरे कि, त्यसरी हुर्किएको रहेछ नि त। अनि गुरु रिम्पोछे भेटेपछि अनि गुरु रिम्पोछेले उहाँको खान्डो बनाएर साधना गर्नु लगेको नि त उता। अनि त्यो बेलामा चाहिँ शाक्य देवा र जिन्ला जिन्सी भन्ने राजाको, फर्पिङको राजाको छोरी चाहिँ गोदावरीमा फुल टिप्न गएको रहेछ। अब त्रिरत्नलाई चढाउनको लागि फुलहरू टिप्न गएको रहेछ। त्यो बेलामा चाहिँ अब सुन्दर बगैँचा रहेछ नि। फुल टिप्न जाँदाखेरि एउटा नाग एउटा चाहिँ एकदमै भर्खरको जवान केटा भएर घोडा चढेर चाहिँ अब त्यो सुन्दर केटी थियो होला नि त, त्यो चाहिँ उसलाई चाहिँ अब फसाउनको लागि नागलोकमा लगेर बिहा गर्नको लागि चाहिँ त्यस्तो रूप देखाएर आएर रहेछ। अनि शाक्य देवालाई चाहिँ तिमी नजाऊ नजाऊ तिमी दुःख पाउँछ भन्दा नमाने रहेछ। ए जेसुकै होस्, यस्तो राम्रो केटा पाएको बेला म कहाँ छोड्छु भनेर चाहिँ त्यो केटासँग लागेर नागलोकमा लगेर गएछ नि त। नागलोकमा लगेपछि एकदमै दुःख पाएछ। नागलोक पनि अब त्यो एउटा दुःखको ठाउँ हो नि त। ए त्यहाँदेखि धुप लाएर हट्टी मात्रै मर्नु र बाँच्नु भएको बेलामा चाहिँ अनि राजाहरूले चाहिँ गुरु रिम्पोछेको ठाउँमा गएर मेरो छोरीलाई उद्धार गर्नु पर्यो भनेछ नि त। मेरो छोरीलाई उद्धार गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यहाँबाट अनि गुरु रिम्पोछेले अब हुँदैन, उसको कर्मको फलै त्यस्तो छ, मैले के गर्नु त, होइन, कुहिएको बिउ जे गरे पनि सप्रिँदैन भनेर भन्नुभएको छ नि त्यो बेलामा। तर पनि राजाले धेरै बिन्ती चढाएर रुएपछि त्यहाँबाट गुरु रिम्पोछेले उद्धार गरेर चाहिँ अहिले उता पाटनमा तपाईँहरूले एमपी महाविहार भन्ने थाहा छ हो, त्यहाँ चाहिँ 35 प्रकारको चाहिँ क्रोधी निधिहरू गुरु रिम्पोछेले लुकाउनु भएको। पछिल्लो समयमा घेलोङ चुक्लापाल भनेको चाहिँ चुक्लापालले चाहिँ त्यो निधि निकालेको। त्यो ठाउँमा चाहिँ अनि कुला कुसीलाई चाहिँ नरकको दुःखहरू साक्षात् देखाएर हेर, दुर्गतिको दुःख देखाएको छ नि। पशुलोकमा जन्मे पनि दुःख छ, मनुष्यलोकमा जन्मे पनि दुःख छ, होइन प्रेतलोकमा जन्मे जहाँ जन्मे दुःख छ हेर भनेर दुःखहरू देखाएपछि बल्ल ऊ चाहिँ यो संसार जहाँ पनि दुःख रहेछ भनेर मनमा वैराग्य आएर चाहिँ धर्मको मार्गमा डोराएको रे। हो, त्यस्तो ठाउँ रहेछ नि त। नाग भनेको चाहिँ पशु हो, पशुलोक एउटा लोक हो पनि, एउटा लोकको एउटा छ लोकको एउटा हो नि त। नागलोक भनेको चाहिँ पशुलोक रहेछ नि त। नागहरू पशुलोकमा पर्छ नि, छ लोकमा कहाँ पर्छ भन्दाखेरि पशुलोकमा पर्ने रहेछ नि त। हो, त्यसरी चाहिँ उद्धार गरेको चाहिँ यसरी इतिहासहरू छ है। हो, यो भनेको सेम्ज्यान थाप गिद्दुल भनेको चाहिँ विभिन्न उपायले चाहिँ प्राणीहरूलाई त्यसरी गुरु रिम्पोछेले चाहिँ उद्धार गर्नुहुन्छ अरे। सेम्ज्यान थाप गिद्दुल न्यामोङ दुल गए सेम्ज्यान थाप गिद्दुल। चेदुङ घुन्चे मेबे थुक्जे चेन। चेदुङ भनेको चाहिँ माया र दया, चेवा, चे भनेको चेवा हो नि, माया। दुङ भनेको करुणा, घुन्चे मेबा भनेको चाहिँ गुरु रिम्पोछेलाई प्रार्थना गर्यो पुकार्यो भने चाहिँ उहाँको माया करुणा चाहिँ कहिले पनि सक्दैन अरे कि, अटुट रूपमा हामीलाई चाहिँ उहाँले चाहिँ आशीर्वाद दिनुहुन्छ, हामीलाई चाहिँ उद्धार गर्नुहुन्छ अरे गुरु रिम्पोछेले। चेदुङ घुन्चे मेबे थुक्जे, त्यस्तो खालको चाहिँ करुणा भएको व्यक्तित्व हो अरे, त्यस्तो खालको चाहिँ करुणावान हो अरे थुक्जे चेन भन्नु थियो है। ओर्ग्यम पेमा जुनेला सोवादे सम्भालुङ्गे डुबर जिङ्गिलो भने चाहिँ ओर्ग्यम पेमा जुनेला सोवादे गुरु रिम्पोछेलाई प्रार्थना गर्दछु के हो, सम्भालुङ्गे डुबर जिङ्गिलो, मनकामनाहरू सबै अनि सजिलै रूपमा पुरा हुनुको लागि तपाईँले आशीर्वाद दिनुहोस् भन्ने चाहिँ है। फेरि कसको मनकामना भन्ने तपाईँहरू, फेरि कसको मनकामना पुरा होस् भन्ने त सबै प्राणीहरूको होइन, झिङ्गाहरूको पनि मनकामना पुरा होस् भनिदिएको। अनि लास जलाउने मान्छेको पनि मनकामना पुरा होस् त भन्नु भएन। फेरि लास जलाउने मान्छेले त ओहो लास दिएर आयो हुन्थ्यो, मलाई चाहिँ पैसा पनि पाउँछ भन्छ नि त। जे होस् अब सबैको राम्रो होस्, जय होस् होइन।
राम्रो कामको चाहिँ मनकामना पुरा होस् भन्ने गर्नु पऱ्यो है। त्यसपछि यहाँ हेर्नु, दुन्यन निग्मे थाला थुक्बे चाहिँ नाङ्रे गोङ्रे बोगी दोनला जुन भन्नुभएको छ। निसेर छर्दु दाङला चिप्दे जुन यार्ङो छेचु दिसु ngोसु जुन ढोदन तोप्छेन जेबे थुक्जे चेन। दुन्यन निग्मे थाला थुक्बे चाहिँ दुन्यन भनेको नराम्रो समय, निग्मा भनेको चाहिँ कलियुग, नराम्रो समय, कलियुगको अन्तमा पुगेको बेलामा। अहिले चाहिँ के हो, कलियुग हो नि त, हामी कलियुग हो होइन। युगमा चारवटा युग छ। के के युग हो? सत्ययुग, त्रेतायुग, द्वै के भन्छ, सत्ययुग, त्रेतायुग, द्वययुग अनि कलियुग, चारवटा युग छ। सत्ययुग पनि गइसक्यो, त्रेतायुग पनि गइसक्यो, द्वययुग पनि गइसक्यो, अहिले कलियुग। कलियुग भनेको चाहिँ प्राणीहरूको मनमा अत्याधिक रिस, राग, ईर्ष्या, डाहा, घमण्ड होइन, खालि जहाँ गयो भने त्यही हो, नचाहिँदो कुराहरू बढी गर्ने चाहिँदो भन्दा, संसारमा युद्ध हुने होइन, अनि अनिकाल लाग्ने, भूकम्प आउने, महामारी आउने, त्यो सबै के हो? नेकी कल्पा त छोन्की कल्पा भन्छ नि त, त्यो सबै अब कलियुग हो नि त। हो, त्यस्तो कलियुग दुनियाँ निगमा भनेको त्यो समयको पनि नराम्रोको पनि नराम्रो समय हो अरे। थाला थुक्बे चाहिँ, थाहा भनेको अन्तमा पुगेको बेलामा, समयको अन्तिम क्षणमा थुक्बे चाहिँ नाङ्रे गोङ्रे बेगी चाहिँ बिहान बेलुकै टिबटको लागि चाहिँ गुरु रिन्पोछे पाल्नुहुन्छ अरे। ए नाङ्रे गोङ्रे बेगी जुन त्यो समयमा चाहिँ अब गुरु रिन्पोछेले देवा गर्ने त टिबेटमा मात्रै थियो नि त, त्यही भएर भनेको। फेरि तपाईँहरूले सोच्नु होला, ए खालि टिबेट टिबेट त भनेको, खोइ हाम्रो नेपाल भनेर नि फेरि गुरु रिन्पोछे हाम्रो ठाउँमा चाहिँ आउँदैन, यहाँ त खालि टिबेटमै मात्रै आउँछ भनेको चाहिँ अघि पनि टिबेटको राजाले हेर्ने भनेको छ भनेर फेरि रिसाउला नि, त्यस्तो होइन। जे होस् हामीले
ठाउँमै आउनुभयो भने त।
हो पहिला त नेपालबाटै जानुभएको हो, किन यहाँ यस्तो लेख्यो भने सोच्छ नि त, त्यसो होइन। जे होस् बुझ्नुपर्ने के भन्दाखेरि अब भन्न खोजेको होइन, जहाँ श्रद्धा आस्था भक्ति गर्छ मलाई त्यो ठाउँमा चाहिँ म बिहान पखै बेलुका पखै अब मेरो आगमन हुनेछ भनेको नि होइन। हो, निसेर छर्दु दाङला चिप्दे जुन कसरी पाल्नुहुन्छ भन्दाखेरि निसेर छर्दु दाङला चिप्दे जुन, निसेर भनेको घामको किरण, घाम लाग्दाखेरि त्यो किरण आउँछ नि हो, त्यो किरण यस्तो आउँदाखेरि यस्तो गरेर किरण कहाँसम्म पुग्छ त्यहीँसम्म घामको किरणमा चढेर आउनुहुन्छ अरे गुरु रिन्पोछे। निसेर छर्दु दाङला चिप चिप भनेको चढ्नु हो नि त, असमय हो नि त, घामको किरणमा चढेर आउनुहुन्छ भने गुरु रिन्पोछे त्यसरी आउनुहुन्छ। यार्ङो छेचु दिसु ngसु जन भनेछ है। यार्ङो भनेको के हो? प्रत्येक महिनाको अघिल्लो यार्ङो भनेको अघिल्लो दशमीमा चाहिँ अनि ngसु जन साक्षात् गुरु रिन्पोछे पाल्नुहुन्छ अरे। त्यही कारण छेजुमा चाहिँ के हो, हामीले जसरी पनि छोक चढाउनु, गुरु रिन्पोछेलाई प्रार्थना गर्नु, अरू बेला त गर्नुपर्छ नै, तर छेजुमा चाहिँ विशेष प्रार्थना गर्नु भन्ने कारण त्यो रहेछ नि। पेमा गाथाङहरू पाठ गर्नु तपाईँहरू होइन, गुरु रिन्पोछेको यो वर्षलाम चाहिँ सम्पा ल्हुन्ढुबहरू पाठ गर्नु, गुरु रिन्पोछेको वज्र गुरु मन्त्र जप्नु हो। दुनियाँ निमे थाला थुक्बे छन्। यो चाहिँ एउटा जोक रहेछ नि, अझ हिजो नि अस्ति सुनेको थिएँ मैले, एउटा लामा चाहिँ पूजा गर्न बोलाएको अरे एउटा जिन्दाले, लामा चाहिँ बिहान बिहान निदाएर पठाएछ अरे कि ढिलो भएछ अरे, अनि छिट्टो छिटो दौडेर गएको त जिन्दा त पुरै रिसाएर फुलेर बसेछ अरे। ल लामा थुक छिटो थुक्पा खानु पढ्नु भनेर चाहिँ पूजा चाहिँ शब्द भर्सी लामा चाहिँ सम्पा ल्हुन्ढुब् पढ्न बोलाएको रहेछ अरे त्यो जिन्दाको घरमा। अनि लामा त है जिन्दाले गाली खायो भनेर छिट्टो छिटो थुक्पा खाएको त थुक्पा त साह्रै तातो रहेछ अरे, पोलेर जिब्रो पुरा पिल्सिएछ अरे। अनि पूजा चाहिँ यहाँ पुगेछ, सम्पा ल्हुन्ढुब् पढेछ, सम्पा ल्हुन्ढुब् पढ्दाखेरि पढ्दै पढ्दै गयो, सम्पा ल्हुन्ढुब् पढ्दै यहाँ पुगेछ, उसले चाहिँ त्यति अर्थ नआउने रहेछ नि त। अनि यहाँ भनेछ दुइने निमे थाला थुक्बे छे भनेछ। अनि धुन्यन निङमे थाला थुक्बे, उसले चाहिँ के सोचेछ, धुन्यन निमे खाला थुक्बे छे भनेर सुनेछ। थुक्बे धुन्यन भनेको त नराम्रो समय हो पक्का पनि, निगमे थाला थुक्बे थुक्पा थुक्बे भनेको चाहिँ थुक्पा भनेको होला भनेर सोच्ने उसले, खाने थुक्पा छे भनेको चाहिँ ओहो नराम्रो समयमा त मुखमा पनि थुक्पाले डर्छ हौ भनेर रहेछ होइन। नराम्रो दिन नराम्रो समयमा त मुखमा पनि थुक्पाले डर्छ भन्ने रहेछ, हेत्तेरिका भनेर आज नराम्रो दिन परेछ भने भागेर गएछ कि पूजा नगरेर नबुझेर नि त। दुई निमे थाला थुक्बे छे भनेको चाहिँ नराम्रो कलियुग समयको अन्तमा भनेको नि, अन्तमा पुगेको बेलामा चाहिँ त्यस्तो खालको चाहिँ नारे गर्ने गुरु रिन्पोछे त्यसरी पाल्नुहुन्छ अरे। यार्ङो छेचु दिसु ngो सुजन भनेछ है। त्यही कारण हरेक दशमी शुक्ल पक्षको हरेक दशमी अगाडि हुन्छ नि यार्ङो भनेको चाहिँ अब प्रत्येक महिनाको चाहिँ अघिल्लो दशमी भनेको, महिनामा दुईवटा दशमी हुन्छ है। दुईवटा दशमी भनेको चाहिँ फेरि 10 गते हो भन्ने कुरा होइन, बोटपात्र अनुसार। यार्ङो छेचु भनेको चाहिँ बोटपात्र अनुसार 10 गते भयो। मर्ङो छेचु भनेको चाहिँ खान्डोको तिथि छ नि, निसुङ्गा न्यार्ङा हो, 25 गते, बोटपात्र अनुसार 25 गते चाहिँ खान्डोको तिथि छ, त्यो पनि छेचु मान्छ। छेचु यार्ङो मर्ङो दुईटा है। ङो सुजन डोदन तोप्छेन जेबे थुजेछेन, प्राणीहरूको हित कल्याण एकदम शक्ति तोप्छेन འགྲོ་དོན एकदम धेरै गर्ने भन्ने कुरा हो नि त। तोप्छेन एकदम शक्तिशाली, འགྲོ་དོན भनेको प्राणीहरूको हित कल्याण, तोप्छेन भनेको चाहिँ एकदम अब स्ट्रङली भन्छ नि, स्ट्रङली एकदम शक्तिशाली रूपमा चाहिँ प्राणीहरूको करुणा गर्ने, प्राणीहरूलाई उद्धार गर्ने। ཐུགས་རྗེ་ཅན त्यस्तो करुणा भएको, त्यस्तो करुणावान भनेको छ। ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་ལ་གསོལ་བ་འདེབས། सम्पा ल्हुन्‍की གྲུབ। यहाँ चाहिँ तपाईँहरूले आफैले भन्नुपर्छ, यहाँ यो छोटो मात्रै राख्दैछ, ཨོ་རྒྱན मात्रै राख्दैछ, डट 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 छ नि, तपाईँले के भन्नु पऱ्यो? ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་ལ་གསོལ་བ་འདེབས। त्यसपछि सम्पा डट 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 सम्पा ल्हुन्‍की གྲུབ་པར་བྱིན་གྱིས་རློབས। हो, सर्ग्यामको जस्तै हो यो, यस्तो धेरै आउँछ। हो, ल आज यति नै राखौँ है, 1 बज्यो, यति नै राखौँ, फेरि गरम बाछोहरू करायो होला तपाईँहरूको।